अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। तमाम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो मैले साउदी अरबबाट रियादबाट छापिएको कुरान नेपालीमा ट्रान्सलेसन आज मैले भिडियो नम्बर 20 लिएर आएको छु र यसमा हामी पाना नम्बर 638 देखि लिएर 669 पाना नम्बरसम्म, जसमा 32वटा पाना पढिन्छ हामी, र सुरतुल नमल सुरत नम्बर 27 आयत नम्बर 56 देखि लिएर 93 आयत नम्बर 93 सम्म, जसमा हामी 38 आयतहरू पढ्नेछौँ र सुरतुल कसस सुरत नम्बर 28, जसमा 1 देखि हामी 88 सम्म आयत नम्बर पढ्नेछौँ र अल अनकबुल सुरत नम्बर 29 आयत नम्बर 1 देखि 44 नम्बर आयतसम्म, जसमा हामी यो भिडियोमा टोटल 170वटा आयत पढ्नेछौँ। तीनटा सुरत मिलाएर सबै आउने छैनन्, यसमा एउटा बीचको सुरतुल कसस मात्रै आउँछ यसमा पुरै, अरूको अलिअलि। र यो कुरानको तपाईहरुलाई थाहा छँदैछ, मैले कुरानमा सुरत त 114वटा छन्, जसमा आयतहरू टोटल मिलाउँदाखेरि 6666वटा हुन्छन् र यसमा अर्को पनि हिस्सा हुन्छ जसलाई च्याप्टर अथवा पाठ भनेर चिनिन्छ, हामीहरू नेपालीमा भाग भन्छौँ। यो कुरानमा यो जुन कुरान मात्रै भनेर हामी बुझ्छौँ त्यसमा 30वटा भागहरू छन्। त्यो मध्येमा मैले यो 20 भाग नम्बर 20 लिएर आएको छु, अथवा कसैले यसलाई च्याप्टर पनि भन्नुहुन्छ हैन, सुरत चाहिँ भनिँदैन यसलाई, च्याप्टर अथवा भागहरू भनिन्छ, हामी चाहिँ यसलाई भाग भन्छौँ। त्यही भएर यो भाग नम्बर 20 भएको कारणले यसलाई भिडियो नम्बर 20 भनेर चिन्छौँ हामी। र यो कुरान सिर्फ अरबीमा जे चिज लेखिएको छ त्यही व्याख्या नेपालीमा ट्रान्सलेसन नेपालीहरूले पनि पढेर बुझेर चाहिँ सवाब होस् यो अल्लाह तालाको तर्फबाट आएको किताबलाई भनेर यो ट्रान्सलेसन गरेको मात्रै हो। यो किताब किन उत्र्यो, के को लागि उत्र्यो, यो आयतको के हो मतलब भनेर बुझ्नको लागि चाहिँ कमसेकम हामीले तफसिल कुरान भनिन्छ, जस्तो मिनिङवाला कुरान भनिन्छ, त्यो मैले नेपालीमा भेटेको छैन। मैले चाहिँ यो ट्रान्सलेसन मात्रै कुरान हो। त्यही भएर मैले हजुरहरूलाई यो च्यानल मार्फत हजुरहरूको पनि पुण्य प्राप्त होस् भनेर चाहिँ मैले यो भिडियोमा च्यानलमा हाल्ने गरेको छु। त्यसै कारणले यो धार्मिक किताबलाई सुन्नु पढ्नुलाई पुण्यको काम हो भनिन्छ। त्यसै कारणले हजुरहरू पनि यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र अरू पढ्न नसक्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो पढ्न भ्याउनुहुन्न, सुन्न सक्नुहुन्छ इयरफोन सेयरफोनमा लगाएर, उहाँहरूकोले पनि सुनेर चाहिँ जुन पुण्य प्राप्त गर्नुहुन्छ त्यसमा हजुरहरू पनि सामेल हुनुहोस्, सवाबको काम पुण्यको काममा। त्यही भएर यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र अगाडि अरू पनि यो 20 भाग मात्रै हो, 30 भाग हुन्छ यसको, अरू पनि भिडियोहरू आउँछन्, हजुरहरूलाई खोज्नलाई सजिलो हुन्छ। त्यही भएर मेरो यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। म यस्तै कुराहरू हजुरहरू माझमा लिएर आउने नै छु अरू पनि। आज हामी सुरु गरौँ पाना नम्बर 638 सुरतुल नमल सुरत नम्बर 27। योभन्दा अगाडि चाहिँ म हजुरहरूलाई यो सुरतुल नमल भन्दिनँ, सुरत नम्बर 27 अनि प्रत्येक आयत भन्दै म यो भिडियो पढ्ने गर्छु। तपाईँहरूलाई अरूलाई पनि हेर्नु भएको छ भने थाहा होला। म सुरत नम्बर र आयत नम्बर सँगसँगै भन्छु, अनिखेर फेरि नेपालीमा पढेर सुनाउने गर्छु। सुरु गरौँ आज, आउनुहोस् नमन गर्नुहोस्। औज़ बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरत नम्बर 27 आयत नम्बर 56। अनि उनको जातिका मानिसहरूको उत्तर यस बाहेक अरू केही थिएन कि उनीहरूले भने, लुतका घरवालाहरूलाई आफ्नो बस्तीबाट बाहिर निकालिदेऊ, यिनीहरू त धेरै पवित्र बन्न चाहन्छन्। सुरत नम्बर 27 आयत नम्बर 57। अन्ततः हामीले उनलाई र उनका घरवालाहरूलाई बचाइहाल्यौँ, उसकी स्त्री बाहेक जसको लागि हामीले नियत गरिदिएका थियौँ कि ऊ पछि पर्नेहरू मध्ये हुनेछे। सुरत नम्बर 27 आयत नम्बर 58। र हामीले उनीमाथि पानी बर्सायौँ र त्यो सचेत गरिसकेको लागि साह्रै नराम्रो वर्षा थियो। सुरत नम्बर 27 आयत नम्बर 59। तपाईँ भनिदिनुहोस् कि सबै प्रशंसा अल्लाहको लागि छ र उसका खास भक्तहरूमाथि सलाम शान्ति छ जसलाई उसले रोजिहाल्यो। के अल्लाह राम्रो छ वा उनीहरू जसलाई तिनीहरूले साझेदार ठहराइराखेका छन्? सुरत नम्बर 27 आयत नम्बर 60। भन त, आकाशहरू र धरतीलाई कसले सृष्टि गर्यो र कसले आकाशबाट पानी बर्सायो, फेरि त्यसबाट हराभरा बगैँचाको सृष्टि गर्यो? यो बगैँचाका वर्षहरू उमार्नु तिम्रो लागि सम्भव थिएन। के अल्लाहको साथमा कोही अरू प्रभु पूज्य छ? होइन, बरु तिनीहरू नै सत्य मार्गबाट ढाँटिँदैछन्। सुरत नम्बर 27 आयत नम्बर 61। कसले धरतीलाई सुस्थिर गरेर बस्ने ठाउँ बनायो र उसको बीचमा नहरहरू बगायो र उसको लागि पहाडहरूको सृष्टि गर्यो र जसले दुई समुद्रहरूको बीचमा तगारो बनायो? त के अल्लाहको साथमा अरू कोही प्रभु पूज्य पनि छ? बरु तिनीहरूमध्ये धेरैले केही बुझ्दैनन्। सुरत नम्बर 27 आयत नम्बर 62। कसले बेघरको को गुहार सुन्दछ जब त्यसले उसलाई गुहार्दछ र व्यर्थ हटाइदिन्छ र तिमीलाई धरतीमा शासक बनाउँदछ? के अल्लाहको साथमा अरू कोही पूजनीय छ? होइन, तिमीहरूले धेरै कम नसिहत र शिक्षा हासिल गर्दछौ। सुरत नम्बर 27 आयत नम्बर 63। कसले तिमीलाई जङ्गल र समुद्रको अँध्यारोमा बाटो देखाउँछ र हावाहरूलाई आफ्नो दया गर्नुभन्दा अगाडि शुभ सन्देश दिन चाहन्छ? अनि के अल्लाहको साथमा अरू कोही पूजनीय पनि छ जसलाई यिनीहरूले साझेदार बनाउँछन्? अल्लाह उच्च र महान छ। सुरत नम्बर 27 आयत नम्बर 64। के हो जसले पहिलो प्राणीहरूको सृष्टि गर्दछ अनि उसको पुनरावृत्ति गर्नेछ? र के हो जसले तिमीलाई आकाश र धरतीबाट जीविका प्रदान गर्दैछ? त के अल्लाहको साथमा अरू कोही प्रभु पूज्य छ? होइन, भनिदिनुहोस् कि यदि तिमी साँचो हौ भने प्रमाण पेश गर। सुरत नम्बर 27 आयत नम्बर 65। भनिदिनुहोस् कि जो आकाशहरू र धरतीमा छन् अल्लाह बाहेक कोही अन्तर्यामी छैन। उनीहरू त यो पनि जान्दैनन् कि कहिले उठाइनेछन्। सुरत नम्बर 27 आयत नम्बर 66। बरु आखिरतको विषयमा उनको ज्ञानको अन्त्य भइसकेको छ। बरु यिनीहरू यसबाट सन्देहमा छन्। बरु उनीहरू यसबाट अन्धा छन्।
सुरत नम्बर 27 आयत नम्बर 67। काफिरहरूले भने कि के जब हामी र हाम्रो बाबुबाजे माटो भइहाल्छौँ तब के फेरि हामी चिहानबाट निकालिनेछौँ? सुरत नम्बर 27 आयत नम्बर 68। यो बाचा हामीसित र हाम्रा बाबु बाजेसित त धेरै पहिलादेखि नै भइरहेको छ। यो त पूर्वजहरूका कथा मात्र हुन्। सुरत नम्बर 27 आयत नम्बर 69। भनिदिनुस् कि धरतीमा घुमफिर त गरेर हेर कि अपराधीहरूको परिणाम कस्तो भएको। सुरत नम्बर 27 आयत नम्बर 70। तपाईँ उनीहरूका लागि दुखी नहुनुहोस् र उनीहरूको दाउ घातहरूबाट पनि दुखी नहुनुहोस्। सुरत नम्बर 27 आयत नम्बर 71। र भन्दछन् कि यदि सत्य हौ भने त यो बाचा कहिले पूरा हुनेछ, तपाईँ बताइदिनुहोस्। सुरत नम्बर 27 आयत नम्बर 72। जवाफ दिनुहोस् कि जुन कुराहरू यातनाको निम्ति तिमीले शीघ्रता गरिरहेका छौ, सायद त्यसमध्येबाट केही तिम्रो नजिकमा आइसकेका छन्। सुरत नम्बर 27 आयत नम्बर 73। निसन्देह तपाईको पालनकर्ता त मानिसहरूमाथि ठूलो दया गर्नेवाला छ, तर यिनीहरूमध्ये धेरैले कृतज्ञता व्यक्त गर्दैनन्। सुरत नम्बर 27 आयत नम्बर 74। र निसन्देह जुन कुराहरू उनको छातीमा लुकेको हुन्छ र जुन काम उनीहरूले प्रकट गर्दछन्, तपाईको पालनकर्ताले ती सबै जान्दछ। सुरत नम्बर 27 आयत नम्बर 75। आकाशहरू र धरतीमा लुकेको कुनै पनि यस्तो कुरा छैन जुन स्पष्ट र खुल्ला किताबमा मौजुद नहोस्। सुरत नम्बर 27 आयत नम्बर 76। निसन्देह यो कुरानले बनी इस्राएलको अगाडि ती धेरै कुराहरू जसमा उनीहरूले विवाद गर्दछन् स्पष्ट रूपमा बयान गर्दछ। सुरत नम्बर 27 आयत नम्बर 77। र निसन्देह यो कुरान इमानवालाहरूको निम्ति मार्गदर्शन र कृपा हो। सुरत नम्बर 27 आयत नम्बर 78। तपाईको पालनकर्ताले उनीहरू बीच आफ्नो आदेशले सबै फैसला गरिदिनेछ। ऊ अत्यन्त प्रभुत्वशाली र सर्वज्ञ छ। सुरत नम्बर 27 आयत नम्बर 79। तसर्थ तपाईले अल्लाहमा भरोसा राख्नुहोस्। निश्चिन्त रूपले तपाई त स्पष्ट र खुल्ला धर्ममा हुनुहुन्छ। सुरत नम्बर 27 आयत नम्बर 80। निसन्देह तपाईले न मुर्दाहरूलाई सुनाउन सक्नुहुन्छ र न त बहिराहरूलाई आफ्ना आवाज सुनाउन सक्नुहुन्छ, जब कि उनीहरू पिठ्यौँ फर्काई विमुख भएर गइरहेका छन्। सुरत नम्बर 27 आयत नम्बर 81। र न त तपाईले अन्धालाई उनको मार्ग विचलनबाट हटाएर सही बाटो देखाउन सक्नुहुन्छ। तपाईले त उनीहरूलाई मात्र सुनाउन सक्नुहुन्छ जसले हाम्रो आयतहरू माथि आस्था राख्दछन् र आज्ञाकारी छन्। सुरत नम्बर 27 आयत नम्बर 82। जब उनीहरूका लागि यातनाको बाचा पूरा हुनेछ तब हामीले उनीहरूको लागि धरतीबाट एउटा जनावर निकाल्ने छौँ जसले उनीहरूसित कुरा गर्नेछ कि मानिसहरू हाम्रो आयतहरूमा विश्वास गर्दैनौ।
गर्दैनथे। सुरत नम्बर 27 आयत नम्बर 83। र जुन दिन हामी प्रत्येक समूह मध्येबाट त्यस समूहलाई एकत्रित गर्नेछौँ जसले हाम्रा आयतहरूलाई असत्य भन्दै थिए। सुरत नम्बर 27 आयत नम्बर 83। अझै अलिकति बाँकी रहेछ है साथी। अनि उनीहरूलाई विभिन्न श्रेणीहरूमा विभाजित गरिनेछ। सुरत नम्बर 27 आयत नम्बर 84। यहाँसम्म कि जब सबै आइपुग्ने छन् तब अल्लाहले आदेश गर्नेछ कि तिमीलाई पूरा ज्ञान नभएर पनि तिमीले मेरा आयतहरूलाई किन असत्य भनेका थियौ र यो पनि बताऊ कि तिमीले के गर्दै थियौ। सुरत नम्बर 27 आयत नम्बर 85। र उनीहरूको अपराधको कारणले उनीहरूको हकमा यातनाको बाचा पूरा भएर नै छाड्नेछ अनि उनीहरू केही बोल्न सक्ने छैनन्। सुरत नम्बर 27 आयत नम्बर 86। के उनीहरूले देखेनन् कि हामीले रातलाई बनाएका छौँ ताकि यसमा तिनीहरूले आराम गरून् र दिनलाई उज्यालो बनाएका छौँ र निसन्देह यसमा त्यस समुदायहरूको लागि जो इमान र विश्वास राख्दछन् निशानीहरू छन्। सुरत नम्बर 27 आयत नम्बर 87। र जुन दिन सुर फुकिनेछ तब जो आकाशहरू र जो जमिनमा छन् सबै आत्तिने छन्, तिनी बाहेक जसलाई अल्लाह चाहन्छ र सबै उसको समक्ष विवश र बाध्य भई उपस्थित हुनेछन्। सुरत नम्बर 27 आयत नम्बर 88। र जब तिमीले पहाडहरूलाई हेरेर तिनीहरूलाई आफ्नो ठाउँमा स्थिर देख्दछौ, तर तिनीहरू पनि यस प्रकार हिँड्ने छन् जस्तो कि बादल। यो अल्लाहको कारिगरी हो जसले प्रत्येक कुरालाई बलियो बनायो। निसन्देह उसले तिम्रा कर्महरूको बारेमा जानकारी राख्दछ। सुरत नम्बर 27 आयत नम्बर 89। जुन व्यक्तिले असल कर्म लिएर आउनेछ उसको निम्ति उसलाई त्यसभन्दा राम्रो प्रतिफल मिल्नेछ र यस्ता मानिसहरू त्यस दिनको घबराहटबाट निश्चित हुनेछन्। सुरत नम्बर 27 आयत नम्बर 90। र जसले नराम्रो कर्म लिएर आउनेछन् तिनीहरूलाई होक्राएर नर्कमा धकेलिनेछ। तिमीलाई त तिनै कर्महरूको प्रतिफल प्राप्त हुनेछ जुन तिमीले गर्दै आइरहेका छौ। सुरत नम्बर 27 आयत नम्बर 91। भनिदिनुहोस्, मलाई यही नै आदेश भएको छ कि म यस मक्का सहरको स्वामीको उपासना गरौँ जसले यसलाई सम्मानित र मर्यादित बनाएको छ र यी सबै कुरा उसैको अधीनमा छन्। र यो पनि आदेश भएको छ कि म उसको आज्ञाकारीको रूपमा रहौँ। सुरत नम्बर 27 आयत नम्बर 92। र यो पनि कि म कुरान पढ्ने गरौँ त जुन मानिसहरूले सोझो बाटो अपनाउँछ उसले आफ्नै फाइदाको निम्ति अपनाउँछ र जो मार्ग विचलित हुन्छ त भनिदिनुहोस् कि म त मात्र सचेत गर्नेवाला हुँ। सुरत नम्बर 27 आयत नम्बर 93।
भनिदिनुस् कि सम्पूर्ण प्रशंसा अल्लाहकै लागि हुन्। उसले तिमीलाई शीघ्र नै आफ्ना निशानीहरू देखाउनेछ, जसलाई तिमी आफैले चिनिहाल्नेछौ, र जुन कर्म तिमीले गर्दैछौ त्यसबाट तिम्रो पालनकर्ता अन्जान छैन। सुरत नम्बर 27, सुरत नम्बर 27 आयत नम्बर 93 पढि पो सकेछौँ दाजुभाइ दिदीबहिनीहरू। सुरत नम्बर 27 सिद्धियो। यो पाना नम्बर हामीले अघि पाना नम्बर पढेको थियौँ 638बाट 643मा सुरत नम्बर 27 सक्यौँ। अब हामी सुरतुल कसस सुरत नम्बर 28 पाना नम्बर 644बाट सुरु गर्दैछौँ। औजुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरतुल कसस मक्की हो। यसमा 88 आयतहरू र 9 रुकुहरू छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 28 आयत नम्बर 1 ता सिन मिम। सुरत नम्बर 28 आयत नम्बर 2 यी स्पष्ट किताबका आयतहरू हुन्। सुरत नम्बर 28 आयत नम्बर 3 हे मुहम्मद, हामीले तपाई समक्ष मुसा र फिरौनका सत्य घटनाहरू मुमिनहरूका लागि वर्णन गर्दछौँ। सुरत नम्बर 28 आयत नम्बर 4 निसन्देह फिरौनले धरतीमा अटेरीपना गरिआएको थियो र त्यहाँका मानिसहरूलाई अनेक समूहमा विभाजन गरी एउटा समूहलाई कमजोर पारिसकेको थियो। त्यसले उनीहरूका छोराहरूलाई मारिदिन्थ्यो र उनीहरूका छोरीहरूलाई जीवित रहन दिन्थ्यो। निश्चय नै त्यो उपद्रव गर्नेहरू मध्येको थियो। सुरत नम्बर 28 आयत नम्बर 5 र हामीले चाह्यौँ कि तिनीहरूमाथि उपकार गरौँ जसलाई धरतीमा अति कमजोर गरिएको थियो र उनीहरूलाई धेरै धरतीको नायक र उत्तराधिकारी बनायौँ। सुरत नम्बर 28 आयत नम्बर 6 र यो पनि कि हामीले धरतीमा उनीहरूलाई सत्ताधिकार प्रदान गर्यौँ र उनीहरूबाट फिरौन र हामान र उनीहरूको सेनाहरूलाई ती कुरा देखायौँ जसबाट उनीहरू डराइरहेका छन्। सुरत नम्बर 28 आयत नम्बर 7 हामीले मुसा अलैहिस्सलामकी आमालाई संकेत गर्यौँ कि उसलाई दुध खुवाउँदै गर, अनि यदि तिमीलाई उसको विषयमा कुनै भय हुन्छ भने उसलाई नदीमा हालिदिनु र तिमीले कुनै भय नमान्नु न त चिन्ता गर्नु। हामीले उसलाई तिम्रो पासमा फर्काइदिनेछौँ र उसलाई पैगम्बर बनाउने वाला छौँ। सुरत नम्बर 28 आयत नम्बर 8। अन्ततः फिरौनका मानिसहरूले त्यस बच्चालाई उठाइहाले र परिणाम स्वरूप त्यो उनीहरूको शत्रु र उनीहरूको निम्ति दुःखको कारण बन्यो। निश्चय नै फिरौन र हामान र उनीहरूका सेना गम्भीर अपराधी नै थिए। सुरत नम्बर 28 आयत नम्बर 9। र फिरौनकी श्रीमतीले भनी कि यो मेरो र तिम्रो दुवैको आँखाको शीतलता हो, यसको हत्या नगर्नु, धेरै सम्भव छ कि यसले हामीलाई फाइदा पुर्याउँछ अथवा हामीले यसलाई आफ्नो छोरा बनाइहाल्यौँ र उनीहरू अनभिज्ञ नै थिए। सुरत नम्बर 28 आयत नम्बर 10। र मुसा अलैहिस्सलामकी आमाको हृदय बेचैन भइहाल्यो। यदि हामीले उसको हृदयलाई सान्त्वना प्रदान नगरिदिएको भए तिनले सम्भवतः यस घटनालाई प्रकट गरिदिन्थिन्। उद्देश्य यो थियो कि उनी मोमिनहरू मध्येबाट रहून्। सुरत नम्बर 28 आयत नम्बर 11। मुसाको आमाले उसकी मुसा बहिनीसित भनिन् कि सुरत नम्बर 28 आयत नम्बर 11। मुसाको आमाले उसकी मुसा बहिनीसित भनिन् कि तिमी उसको पछि पछि लाग। अतः तिनले उनलाई घाटैबाट हेरिराखिन् र फिरौनका मानिसहरूलाई यसको जानकारी नै भएन। सुरत नम्बर 28 आयत नम्बर 12। हामीले उनीहरू पुग्नुभन्दा अघि नै उसको निम्ति दाई आमाको दुध हराम वर्जित गरिदिएका थियौँ। अतः तिनले भनिन् कि के तिमीलाई यस्तो घरको ठेगाना बताऊँ जसले कि तिम्रो निम्ति यस बालकको पालन पोषण गर्न सकोस् र यसको शुभचिन्तक पनि होस्। सुरत नम्बर 28 आयत नम्बर 13। यस प्रकार हामीले उसलाई उसकी आमातिर फर्काएर ल्यायौँ ताकि तिनका आँखाहरू शीतल होऊन् र तिनी शोकाकुल नहोऊन् र ताकि तिनले जानिहालुन् कि अल्लाहको बाचा सत्य छ, तर उनीहरू मध्ये अधिकांशले बुझ्दैनन्। सुरत नम्बर 28 आयत नम्बर 14। र जब मुसा अलैहिस्सलाम तन्देरी भए र पूर्ण रूपले वयस्कता प्राप्त गरिसके, तब हामीले उनलाई निर्णय शक्ति र ज्ञान प्रदान गर्यौँ। सुकर्म गर्नेहरूलाई हामीले यस्तै प्रकारले पुरस्कृत गर्दछौँ। सुरत नम्बर 28 आयत नम्बर 15। र मुसा अलैहिस्सलाम नगरमा यस्तो बेला प्रवेश गरे जबकि त्यहाँका मानिसहरू सचेत थिएनन्। त्यहाँ उनले देखे कि दुईजना मानिसहरू झगडा गरिरहेका थिए। एउटा त मुसा अलैहिस्सलामको मित्र मध्येको थियो र अर्को उनको दुश्मन मध्येको थियो। जुन व्यक्ति उनको जातिका थियो त्यसले अर्को व्यक्तिको मुकाबिलामा जो मुसाको शत्रुमध्ये थियो सहायता माग्यो। तब उनले मुसा अलैहिस्सलामले उसलाई मुड्कीले प्रहार गरे र उसलाई मारिहाले। मुसा अलैहिस्सलाम भन्न थाले कि यो शैतानको कारबाही हो। निश्चय नै शैतान त स्पष्ट शत्रु र पथभ्रष्ट गर्नेवाला छ। सुरत नम्बर 28 आयत नम्बर 16। उनले प्रार्थना गरे कि हे पालनकर्ता, मैले स्वयं आफूमाथि अत्याचार गरेँ, अतः तिमीले मलाई क्षमा गरिदेऊ तसर्थ अल्लाहले क्षमा गरिदियो। निश्चय नै अल्लाह बडो क्षमाशील अत्यन्त दयावान छ। सुरत नम्बर 28 आयत नम्बर 17। उनले भन्न थाले कि हे मेरो स्वामी, जसरी तिमीले म माथि अनुकम्पा गरेका छौ, म कहिल्यै पनि कुनै अपराधीको सहायता गर्ने छैन। सुरत नम्बर 28 आयत नम्बर 18। अनि भोलिपल्ट बिहानै सहरमा डराउँदै खबर लिन प्रवेश गरे। अचानक हेर्नुभयो कि त्यही व्यक्ति जसले उनीसित सहायता चाहेको थियो उनलाई पुकारिरहेको छ। मुसा अलैहिस्सलामले उसित भने कि तिमी त प्रत्यक्ष रूपले मार्ग विचलित छौ। सुरत नम्बर 28 आयत नम्बर 19। फेरि जब मुसा अलैहिस्सलामले इच्छा गरे कि त्यो व्यक्तिलाई जुन कि उनी दुवैको शत्रु थियो समातिहाल्नु, तब त्यसले भन्न थाल्यो कि जुन प्रकारले हिजो तिमीले एउटा व्यक्तिलाई मारिहालेका थियौ त्यसै प्रकार मलाई पनि मार्न चाहन्छौ। धरतीमा क्रूर अत्याचारी हुन चाहन्छौ र तिमी यो चाहँदैनौ कि सुधार गर्नेवाला बन। सुरत नम्बर 28 आयत नम्बर 20। त्यस पश्चात एउटा मानिस नगरको पल्लो छेउबाट दगुर्दै आयो र भन्यो कि हे मुसा अलैहिस्सलाम, नगरका प्रमुखहरू तिम्रो हत्याको विषयमा परामर्श गरिरहेका छन्, अतः तिमी छिट्टै भागिहाल, म तिम्रो हितैषी हुँ। सुरत नम्बर 28 आयत नम्बर 21। अनि मुसा अलैहिस्सलाम त्यहाँबाट डराई डराई निस्किहाले र प्रार्थना गर्न थाले कि हे मेरो प्रभु, मलाई अत्याचारीहरूबाट छुटकारा प्रदान गर। सुरत नम्बर 28 आयत नम्बर 22। र जब मदेनतिर ध्यान दिए तब भन्न थाले कि आशा छ कि मेरो पालनकर्ताले मलाई सोझो बाटो देखाउनेछ। सुरत नम्बर 28 आयत नम्बर 23। जब मदेनको पानी भएको ठाउँमा पुगे त देखे कि त्यहाँ मानिसहरू एकत्रित भएका छन् र चौपायाहरूलाई पानी खुवाइराखेका छन् र उनीहरूबाट पर एकातिर दुईवटा स्त्रीहरू आफ्ना चौपायाहरूलाई रोकेर उभिएका छन्। मुसा अलैहिस्सलामले सोधे, तिम्रो के समस्या छ? उनीहरूले भनिन् कि हामी त्यस बेलासम्म पानी खुवाउन सक्दैनौँ जबसम्म यी गोठालाहरू आफ्ना जनावरहरू लग्दैनन् र हाम्रा बाबु धेरै उमेरको निकै वृद्ध छन्। सुरत नम्बर 28 आयत नम्बर 24। तब मुसा अलैहिस्सलामले स्वयं उनीहरूका लागि पानी खुवाइदिए अनि छायातिर गइहाले र भन्न थाले कि हे पालनकर्ता, तिमीले मेरो लागि जे जति कृपा प्रदान गर्दछौ मलाई त्यसको आवश्यकता छ। सुरत नम्बर 28 आयत नम्बर 25। यतिकैमा ती दुवै मध्ये एउटी स्त्री लाज मान्दै मुसा अलैहिस्सलामको पासमा आई र भन्न थाली कि तपाईलाई मेरो पिताले बोलाउनुहुन्छ ताकि तपाईले जुन हाम्रो चौपायाहरूलाई पानी खुवाउनु भएको छ, त्यसको पारिश्रमिक दिउन्। जब उनी उनको पासमा आए र उनीसित आफ्ना वृत्तान्त वर्णन गरे त उनले भने कि कुनै भय नमान, तिमीले अत्याचारीहरूबाट छुटकारा पाइसकेका छौ। सुरत नम्बर 28 आयत नम्बर 26। यी दुवै मध्ये एउटी स्त्रीले भनी कि बुबा, यिनलाई नोकरको रूपमा राखिहाल्नुहोस्, किनभने जसलाई तपाईँ नोकरको रूपमा राख्नुहुन्छ राम्रो त्यही हो जो बलवान र विश्वसनीय होस्। सुरत नम्बर 28 आयत नम्बर 27। वृद्ध पुरुषले मुसासित भन्यो कि म चाहन्छु आफ्ना यी दुई छोरीहरू मध्ये एउटीसित तपाईको बिहे गरिदिउँ, यस शर्तमा कि तपाई 8 वर्षसम्म मेरो यहाँ कामकाज गर्नुहोस् र यदि 10 सालसम्म काम पुरा गर्नुहुन्छ भने त्यो तपाईको तर्फबाट मलाई हो। म तपाईलाई धेरै कष्टमा पार्न चाहन्न। अल्लाहको इच्छा भए मलाई तपाई असल मानिसहरू मध्येको पाउनुहुनेछ। सुरत नम्बर 28 आयत नम्बर 28। मुसा अलैहिस्सलामले भने कि त्यसो भए यो कुरा मेरो र तपाईको बीचमा निश्चित भइहालोस्। मैले जुन पनि अवधि पूरा गरेमा म माथि कुनै अन्याय नहोस् र हामीले जुन सम्झौता गर्दैछौँ अल्लाह त्यसको साक्षी छ र उही सबैको योजनाकार हो। सुरत नम्बर 28 आयत नम्बर 29। अनि जब मुसा अलैहिस्सलामले आफ्नो अवधि पूरा गरे र आफ्नो घरवालालाई लिएर हिँडे त पूर्व पर्वततिरबाट आगो देखियो। अनि आफ्नो स्त्रीसित भने कि तिमी पर्ख, मैले आगो देखेको छु, सायद म त्यहाँबाट केही खबर लिएर आऊँ वा आगोको डल्लो लिएर आऊँ ताकि तिमी आगो ताप। सुरत नम्बर 28 आयत नम्बर 30। अनि जब त्यहाँ पुगे त यस शुभ मैदानको दायाँ किनारको एउटा वृक्षबाट आवाज आयो कि हे मुसा, म नै अल्लाह हुँ, सम्पूर्ण जगतको प्रभु। सुरत नम्बर 28 आयत नम्बर 31। र यो पनि जवाफ आयो कि आफ्नो लट्ठी फ्याँकिहाल। जब देखे कि त्यो चलिरहेको छ मानौ सर्प होस्, तब पिठ्यौँ फर्काई हिँडिदिए र पछि फर्केर पनि हेरेनन्। हामीले भन्यौँ कि हे मुसा, अगाडि आऊ र भय नगर, निसन्देह तिमी अमनमा छौ। सुरत नम्बर 28 आयत नम्बर 32। र यी पनि कि आफ्नो हात बगलमा लग, अनि बिना कुनै रोग चम्किलो रूपमा निस्कन्छ र भएको बेला आफ्नो हातलाई आफूतिर खुम्च्याउनु। यी दुई निशानीहरू तिम्रो पालनकर्ताको तर्फबाट तिम्रो लागि हुन्। फिरौन र उसका दरबारीहरूका पासमा जाऊ, निश्चय नै उनीहरू धेरै अवज्ञाकारी मानिसहरू हुन्।
सुरत नम्बर 28 आयत नम्बर 33। मुसा अलैहिस्सलामले भने, हे प्रभु, उनीहरूको एउटा व्यक्तिको मैले हत्या गरिदिएको थिएँ, तसर्थ मलाई डर लाग्छ कि उनीहरूले पनि मलाई मारिदिनेछन्। सुरत नम्बर 28 आयत नम्बर 34। र हारुन मेरो भाइको भाषा मेरा भन्दा धेरै स्पष्ट छ, तसर्थ उसलाई पनि मेरो साथमा मेरो मद्दत गर्न पठाइदेऊ, ताकि त्यसले मलाई सच्चा मानोस्। मलाई भय छ कि उनीहरूले मलाई असत्य भन्नेछन्। सुरत नम्बर 28 आयत नम्बर 35। अल्लाहले भन्यो, हामीले तिम्रो भाइको साथै तिम्रा हातलाई बलियो पार्नेछौँ र तिमी दुवैलाई शक्ति प्रदान गर्नेछौँ। हाम्रो निशानीहरूको कारणले उनीहरू तिमीसम्म पुग्न सक्ने छैनन्। तिमी र तिम्रा अनुयायीहरू नै प्रभुत्वशाली हुनेछन्। सुरत नम्बर 28 आयत नम्बर 36। यसरी जब मुसा अलैहिस्सलाम उनको पासमा हाम्रा स्पष्ट निशानीहरू लिएर गए, तब उनीहरू भन्न थाले कि यो त बनावटी जादु हो र यी कुराहरू हामीले आफ्नो बाबुबाजेको समयमा पनि कहिल्यै सुनेनौँ। सुरत नम्बर 28 आयत नम्बर 37। मुसा अलैहिस्सलामले भने कि मेरो प्रभुले त्यस व्यक्तिलाई राम्ररी जान्दछ जसले उसकहाँबाट मार्गदर्शन लिएर आएको छ र जसको लागि अन्तिम दिन राम्रो नतिजा हुनेछ। निश्चय नै अत्याचारीहरूको भलो हुने छैन। सुरत नम्बर 28 आयत नम्बर 38। फिरौनले भन्यो, हे दरबारियाहरू, म त तिम्रो लागि आफू बाहेक कसैलाई प्रभु जान्दिन। तसर्थ हे हामान, मेरो निम्ति माटोलाई आगोबाट पोलेर त्यसबाट एउटा महल बनाऊ, ताकि म त्यसबाट मुसाको प्रभुतिर हेर्न सकौँ र म त यसलाई असत्य नै ठान्दैछु। सुरत नम्बर 28 आयत नम्बर 39। उसले र उसको सेनाहरूले धरतीमा अनावश्यक घमण्ड गरे र ठाने कि उनीहरूलाई हामीतिर फर्कनु छैन। सुरत नम्बर 28 आयत नम्बर 40। अन्ततः हामीले उसलाई र उसका सेनाहरूलाई समातिहाल्यौँ र उनीहरूलाई गहिरो पानीमा फ्याँकिदियौँ। अब हेरिहाल कि अत्याचारीहरूको कस्तो परिणाम भयो। सुरत नम्बर 28 आयत नम्बर 41। र हामीले उनीहरूलाई आगोतिर आह्वान गर्ने अगुवा बनाइदियौँ र कयामतको दिन उनीहरूलाई कुनै सहायता प्राप्त हुने छैन। सुरत नम्बर 28 आयत नम्बर 42। र हामीले यस संसारमा पनि उनको पछाडि एउटा अभिशाप लगाइदियौँ र कयामतको दिन पनि उनी तिरस्कृत हुनेछन्। सुरत नम्बर 28 आयत नम्बर 83। सुरत नम्बर 28 आयत नम्बर 43। र पहिलाका जातिहरूलाई नष्ट गरिसकेपछि हामीले मुसालाई यस्तो किताब तौरेत प्रदान गर्यौँ जुन मानिसहरूको निम्ति मार्गदर्शन र दयास्वरूप भएर आएको थियो, ताकि तिनीहरूले शिक्षा प्राप्त गरून्। सुरत नम्बर 28 आयत नम्बर 44। र जब हामीले मुसातिर धर्मका आदेश पठायौँ तब तिमी हे मोहम्मद पश्चिमतिर थिएनौ र न त तिमी देख्नेहरू मध्येको थियौ। सुरत नम्बर 28 आयत नम्बर 45। तर हामीले मुसा पछि कैयन समुदायहरूको सृष्टि गर्यौं र उनीमाथि धेरै समय बित्यो र न तिमी मदनवालाहरू मध्येबाट थियौ कि तिनीहरूको समक्ष हाम्रो आयतहरू पढेर सुनायौ, हाम्रा आयतहरू पढेर सुनायौ। अपितु हामीले नै त पैगम्बरहरू पठाउनेवाला हौँ। सुरत नम्बर 28 आयत नम्बर 46। र न त तिमी तुर पर्वतको पासमा उपस्थित थियौ जब हामीले आवाज दियौँ, किन्तु यो तिम्रो प्रभुको तर्फबाट एउटा दयालुता हो ताकि तिमीले त्यस्ता मानिसहरूलाई सचेत गरिहाल जसको पासमा तिमी भन्दा अगाडिको कोही सचेत गर्नेवाला आएनन्। आश्चर्य छैन कि उनीहरूले नसिहत हासिल गरून्। सुरत नम्बर 28 आयत नम्बर 47। यदि उनीहरूले आफ्नै हातबाट आफ्ना अगाडिका कर्मलाई पठाएको कारण कुनै विपत्तिमा पर्ने कुरा नभएको भए उनीहरूले भन्ने थिए कि हे पालनकर्ता, तिमीले हामीतिर कुनै पैगम्बर किन नपठाएनौ ताकि हामी तिम्रा आयतहरूका अनुसरण गर्थ्यौँ र इमानवाला मध्ये हुन्थ्यौँ। सुरत नम्बर 28 आयत नम्बर 48। अनि जब उनीहरूको पासमा हामी कहाँबाट सत्य आइपुग्यो त उनीहरू भन्न थाले कि जुन कुरो मुसा अलैहिस्सलामलाई प्राप्त भएको थियो त्यस्तो किन प्राप्त भएन त? के जुन अघि मुसा अलैहिस्सलामलाई दिएको थियो उनीहरूले त्यसमा कुफर गरेनन्? स्पष्ट भनेका थिए कि यी दुवै जादुगर हुन् जुन एक अर्काको सहायता गर्दछन् र हामी त यिनीहरूलाई इन्कार गर्दछौँ। सुरत नम्बर 28 आयत नम्बर 49। भनिदिनुहोस् कि यदि तिमी साँचो हौ भने तिमीले पनि अल्लाहको तर्फबाट कुनै यस्तो किताब ल्याऊ जुन यी दुवै भन्दा बढी मार्गदर्शन गर्नेवाला होस्, ताकि म पनि उसैको अनुयायी बन्नेछु। सुरत नम्बर 28 आयत नम्बर 50। अनि यदि यिनीहरूले तिम्रो कुरा स्वीकार गर्दैनन् भने तिमीले यो विश्वास गर कि यिनीहरू मात्र आफ्ना इच्छाहरूको अनुसरण गर्दैछन् र उसभन्दा धेरै मार्ग विचलित को हुन्छ जसले अल्लाहको मार्गदर्शन छोडेर आफ्नो इच्छाको पछि हिँडेको छ। निसन्देह अल्लाहले अत्याचारीहरूलाई मार्गदर्शन गर्दैन। सुरत नम्बर 28 आयत नम्बर 51। र हामीले एक पछि अर्को निरन्तर रूपले उनीहरूको मार्गदर्शनका लागि आफ्ना कुराहरू पठाउँदै गरेका हौँ ताकि शिक्षा हासिल गरून्। सुरत नम्बर 28 आयत नम्बर 52। जुन मानिसहरूलाई हामीले यस भन्दा अगाडि किताब प्रदान गरेका थियौँ उनीहरूले त यसमाथि पनि विश्वास गर्दछन्। सुरत नम्बर 28 आयत नम्बर 53। र जब यसका आयतहरू उनीहरूलाई पढेर सुनाइन्छ तब भन्दछन् कि हामीले यसमा आस्था राख्दछौँ, निश्चय नै यो सत्य छ, हाम्रो पालनकर्ताको तर्फबाट हो, हामी त यसभन्दा अगाडिदेखि नै आज्ञाकारी हौँ। सुरत नम्बर 28 आयत नम्बर 54। यी मानिसहरूलाई यिनीहरूले गरेको संयमको दुई गुणा प्रतिफल दिइनेछ, किनभने यिनीहरूले असल कर्मबाट नराम्रो कुरालाई हटाउँदै गर्दछन् र जुन हामीले उनीहरूलाई दिएका छौँ त्यसबाट दान गर्ने गर्दछन्। सुरत नम्बर 28 आयत नम्बर 55। र जब उनीहरूले व्यर्थको कुरा सुन्दछन् तब त्यसबाट अलग भइहाल्छन् र भन्दछन् कि हाम्रो निम्ति हाम्रा कर्महरू छन् र तिम्रा निम्ति तिम्रा कर्महरू छन्, तिमीलाई सलाम शान्ति होस्, हामीले अज्ञानहरूसँग विवाद गर्न चाहँदैनौँ। सुरत नम्बर 28 आयत नम्बर 56। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तपाईँ आफूले चाहेको व्यक्तिलाई मार्गदर्शन गर्न सक्दैनौ, तर अल्लाहले जसलाई चाहन्छ मार्गदर्शन गर्दछ र उसले मार्गदर्शन पाउनेहरूलाई राम्ररी जान्दछ। सुरत नम्बर 28 आयत नम्बर 57। उनीहरूले भन्दछन् कि यदि हामी तपाईको साथमा यस मार्गदर्शनको अनुसरण गर्दछौँ भने आफ्नो भूभागबाट अपहरित गरिहालिनेछौ। के खतराहरूबाट सुरक्षित शान्तिपूर्ण हरम मक्कामा हामीले उनीहरूलाई शरण दिएनौँ, जहाँ हरेक प्रकारको जीविका पुर्याइन्छ र यो जीविका हाम्रो तर्फबाट हो, तर उनीहरू मध्ये धेरैले बुझ्दैनन्। सुरत नम्बर 28 आयत नम्बर 58, 58। र हामीले धेरै त्यस्ता बस्तीहरूलाई नष्ट गरिहाल्यौँ जसले आफ्नो मोज मस्तीमा घमण्ड गर्न लागेका थिए। यी तिनीहरूका बस्ने घर हुन् जो उनी पश्चात अति थोरै आबाद हुन सके र अन्ततः हामी नै हौँ सबैको स्वामी। सुरत नम्बर 28 आयत नम्बर 59। र तपाईको पालनकर्ताले कुनै बस्तीलाई नष्ट गर्दैन जबसम्म कि उनको कुनै ठूलो बस्तीमा अत्यन्तै कुनै सन्देष्टा नपठाइहालोस्, जसले उनीहरूलाई हाम्रा आयतहरू पढेर सुनाओस्। र हामीले बस्तीहरूलाई त्यसै बेला नष्ट गर्दछौँ जबकि त्यहाँका बासिन्दाहरू अत्याचारी नै भइहालोस्। सुरत नम्बर 28 आयत नम्बर 60। र तिमीलाई जे जति प्रदान गरिएको छ त्यो त सांसारिक जीवनको सामग्री र त्यसको शोभा मात्र हो र जे जति अल्लाहको पासमा छ त्यो उत्तम र दीर्घकालसम्म रहनेवाला छ। के तिमीले बुझ्दैनौ? सुरत नम्बर 28 आयत नम्बर 61। के त्यो व्यक्ति जोसँग हामीले राम्रो बाचा गरेका छौँ र त्यसलाई उसले प्राप्त पनि गर्नेवाला छ, त्यस मानिस सरह हुन सक्छ जसलाई हामीले मात्र सांसारिक जीवनका सामग्री प्रदान गरेका छौँ अनि त्यो कयामतको दिन समातिएर पेश गरिनेछ। सुरत नम्बर 28 आयत नम्बर 62। र जुन दिन अल्लाहले उनीहरूलाई बोलाएर सोध्नेछ कि तिमीहरू आफूले ठानेको मेरा साझेदारहरू कहाँ छन्? सुरत नम्बर 28 आयत नम्बर 63। जुन मानिसहरूमाथि आदेश प्रमाणित भइसकेको हुनेछ उनीहरूले जवाब दिने छन् कि हे हाम्रो पालनकर्ता, यी तिनै हुन् जसलाई हामीले मार्ग विचलित गरेका थियौँ। हामी त्यस्तै उनीहरूलाई पथ विचलित गरेका थिए जसरी हामी आफै पथभ्रष्ट थियौँ। हामीले तिम्रो सम्मुख आफ्ना कुरा स्पष्ट गरिदियौँ कि यिनीहरूसित हाम्रो कुनै सम्बन्ध छैन र यिनीहरूले हामीलाई पूजा गर्दैनथे। सुरत नम्बर 28 आयत नम्बर 64। र भनिने छ कि आफ्ना साझेदारहरूलाई बोलाऊ। उनीहरूले तिनीहरूलाई बोलाउने छन्, तर तिनीहरूले उनीहरूको कुनै उत्तर दिने छैनन् र सब सजाय देख्नेछन्। यिनीहरूले मार्गदर्शन प्राप्त भएको भए कति राम्रो हुने थियो। सुरत नम्बर 28 आयत नम्बर 65। र जुन दिन उनीहरूलाई बोलाएर सोध्ने छ कि तिमीहरूले पैगम्बरहरूलाई के जवाफ दियौ? सुरत नम्बर 28 आयत नम्बर 66। त्यस दिन उनीहरूले कुनै तर्क गर्न सक्ने छैनन् अनि उनीहरू आपसमा पनि सोधपुछ गर्ने छैनन्। सुरत नम्बर 28 आयत नम्बर 67। हो, जसले तोबा गरिहाल्यो र इमान ल्यायो र असल कर्म गर्यो त निश्चित छ कि त्यो मुक्ति पाउनेहरू मध्येको हुनेछ। सुरत नम्बर 28 आयत नम्बर 68। र तपाईको पालनकर्ताले जे चाहन्छ सृष्टि गर्दछ र जसलाई चाहन्छ रोज्दछ। उनीहरू मध्ये कसैलाई कुनै अधिकार प्राप्त छैन। अल्लाहकै लागि पवित्रता छ। ऊ ती सबैभन्दा महान र उच्च छ जसलाई उनीहरूले साझेदार मान्दछन्। सुरत नम्बर 28 आयत नम्बर 69। तपाईको पालनकर्ताले त्यो सबै जान्दछ जुन उनीहरूका मनमा लुकेका हुन्छन् र जे जति उनीहरूले बाहिर व्यक्त गर्दछन्। सुरत नम्बर 28 आयत नम्बर 70। उही अल्लाह हो, उसबाहेक कोही पूजाको लायक छैन। यस संसार र परलोकमा सम्पूर्ण प्रशंसा उसैको लागि छ र उही सर्वाधिपति हो र उसैतिर तिमीहरू फर्केर जानेछौ। सुरत नम्बर 28 आयत नम्बर 71। भन्नुहोस् कि तिमीले विचार त गर कि यदि अल्लाहले कयामतको दिनसम्म सधैँको लागि तिमीलाई अँध्यारो गरिदियो भने अल्लाह बाहेक अर्को कोही पूजनीय छ जसले तिमीलाई दिनको प्रकाश ल्याइदिनेछ? के तिमी सुन्दैनौ? सुरत नम्बर 28 आयत नम्बर 72। भन्नुहोस् कि के तिमीले विचार गर्यौ यदि अल्लाहले कयामतको दिनसम्म सधैँको निम्ति तिम्रो लागि दिन गरिदियो भने भए पनि के अल्लाह बाहेक अर्को कोही पूजनीय छ जसले तिम्रो निम्ति रात ल्याइदियोस् जसमा तिमीले विश्राम प्राप्त गर्दछौ? के तिमी देख्दैनौ? सुरत नम्बर 28 आयत नम्बर 73। उसैले त आफ्नो दयालुताले तिम्रो निम्ति रात र दिन बनायो ताकि तिमीले रातमा विश्राम प्राप्त गर र दिनमा उसले दिएको रोजी खोज ताकि तिमीले कृतज्ञता प्रकट गर। कृतज्ञता प्रकट गर। सुरत नम्बर 28 आयत नम्बर 74। र जुन दिन उसले तिनीहरूलाई बोलाएर सोध्नेछ कि मेरो ती साझेदारहरू जसको बारेमा तिमीले दाबी गर्दथ्यौ कहाँ छन्? सुरत नम्बर 28 आयत नम्बर 75। र हामीले प्रत्येक समुदायहरूबाट एउटा साक्षी निकाल्नेछौँ र भन्नेछौँ कि आफ्नो प्रमाण प्रस्तुत गर। त्यतिखेर उनीहरूले थाहा पाइहाल्नेछन् कि सत्य कुरा अल्लाहकै लागि हो र के जति उनीहरूले झुठो कुरा रच्दथे ती सबै उनीहरूबाट हराइहाल्नेछन्। सुरत नम्बर 28 आयत नम्बर 76। निश्चय नै कारुन मुसाको कौम मध्येको थियो, तर उसले उनको विरुद्ध अत्याचार गर्न थालेको थियो र हामीले उसलाई यति खजाना दिएका थियौँ कि त्यसको साँचोहरू अनेक बलशालीहरूका लागि पनि उचाल्न गाह्रो थियो। एकचोटि जब ऊतिर उसको समूहका मानिसहरूले भने कि उन्मत्त नहोऊ, किनभने अल्लाहले उन्मादीहरूलाई रुचाउँदैन। सुरत नम्बर 28 आयत नम्बर 77। र जुन सम्पत्ति तिमीलाई अल्लाहले प्रदान गरेको छ त्यसबाट आखिरतको घरको निर्माण गर र सांसारिक भाग पनि नबिर्स र जस्तो कि अल्लाहले तिमीलाई भलो गरेको छ तिमी पनि राम्रो व्यवहार गर र धरतीमा उपद्रव नमचाऊ, किनभने अल्लाहले उपद्रवीहरूलाई मन पराउँदैन। सुरत नम्बर 28 आयत नम्बर 78। उसले भन्यो, मलाई त ती सबै मेरो आफ्नो व्यक्तिगत ज्ञानको कारण प्राप्त भएको छ। के उसलाई थाहा छैन कि अल्लाहले उसभन्दा अगाडि कैयौँ बस्तीहरूलाई नष्ट गरिसकेको छ, जो शक्तिमा उसको भन्दा बढी र उसको भन्दा अधिक धन सम्पत्तिवाला थिए? र अपराधीहरूसित त उनको अपराधहरूका बारेमा यस्तो बेला सोधपुछ गरिँदैन। सुरत नम्बर 28 आयत नम्बर 79। अनि कारुन आफ्नो कौमको अगाडि पुरै सजधजका साथ निस्कियो त सांसारिक जीवन रुचाउनेहरूले भन्न थाले कि कारुनले पाएको जस्तो हामीले पनि पाएको भए राम्रो हुने थियो। यो त बडो भाग्यमानी रहेछ। सुरत नम्बर 28 आयत नम्बर 80। तर ज्ञानीहरूले तिनीहरूलाई सम्झाउन थाले कि असल मानिसहरूको निम्ति जसले ईमान ल्याए र असल कर्म गरे, अल्लाहकहाँ जुन प्रतिफल छ त्यो नै राम्रो छ। यो कुरा धैर्यवानहरूको हृदयमा मात्र स्थापित हुने गर्दछ। सुरत नम्बर 28 आयत नम्बर 81। अन्ततः हामीले उसको महलसँगै उसलाई धरतीमा धसाइदियौँ अनि अल्लाह बाहेक कुनै समुदाय उसको मद्दतको लागि तयार हुन सकेन र न त उसले आफ्नो रक्षा आफै गर्न सक्यो। सुरत नम्बर 28 आयत नम्बर 82। र जब मानिसहरूले हिजो उसको स्थान पाउने कामना गरिराखेको थिए, आज भन्न थाले कि के तिमीलाई थाहा छैन कि अल्लाहले नै आफ्ना बन्दाहरूमध्ये जसलाई जीविका प्रशस्त दिन चाहन्छ दिन्छ र जसलाई चाहन्छ सीमित गरिदिन्छ। यदि अल्लाहले हामीमाथि उपकार नगरेको भए त हामीलाई पनि धसाइदिने थियो। के तिमीलाई थाहा छैन कि कृतघ्नहरू कहिल्यै सफल हुँदैनन्? सुरत नम्बर 28 आयत नम्बर 83। त्यो आखिरतको राम्रो घर हामीले ती मानिसहरूको निम्ति तयार गरेका छौँ जसले धरतीमा आफूलाई ठूलो देखाउने काम तथा उपद्रव र घमण्ड गर्दैनन्। संयमीहरूका लागि अत्यन्त राम्रो परिणाम छ। सुरत नम्बर 28 आयत नम्बर 84। जुन मानिसले राम्रो आचरण लिएर आउनेछ त्यसले त्यसभन्दा उत्तम प्राप्त गर्नेछ र जसले नराम्रो आचरण लिएर आउनेछ त दुष्कर्म गर्नेहरूलाई त त्यसैको बदला प्राप्त हुनेछ जुन तिनीहरूले गर्ने गर्दथे। सुरत नम्बर 28 आयत नम्बर 85। हे पैगम्बर सल्लल्लाहु अलैहि वसल्लम, जुन अल्लाहले तपाईमाथि कुरान अवतरित गरेको छ उसले तपाईलाई पुनः पहिलेको स्थानतिर फर्काउनेवाला छ। भनिदिनुहोस् कि मेरो पालनकर्ता त्यसलाई पनि राम्ररी जान्दछ जसले मार्गदर्शन प्राप्त गरेको छ र उसलाई पनि जो स्पष्ट रूपले मार्ग विचलित छ। सुरत नम्बर 28 आयत नम्बर 86। तपाईले त कहिले सोच्नुभएको थिएन कि तपाईतिर किताब अवतरित गरिनेछ, तर यो तपाईको पालनकर्ताको दयालुताको कारण अवतरित भयो। अतः तपाईले कहिले पनि इन्कार गर्नेहरूको पृष्ठपोषक बन्नु हुँदैन। सुरत नम्बर 28 आयत नम्बर 87। हेरिराख्नुहोस्, यी काफिरहरूले अल्लाहका आयतहरूबाट तपाईलाई रोकी नदेऊन् यस पश्चात जबकि यो तपाईमाथि अवतरित भइसकेको छ र आफ्नो पालनकर्तातिर बोलाउँदै गर्नुहोस् र बहुदेववादीहरूमा कहिल्यै सम्मिलित नहुनु। सुरत नम्बर 28 आयत नम्बर 88। र अल्लाहसँग कुनै अरू इष्ट पूज्यलाई नपुकार्नु, उसबाहेक कोही सत्य इष्ट पूज्य छैन, जसको अनुहार बाहेक हरेक कुरा नाशवान छ। आदेशको अधिकार उसैलाई छ र उसैतिर तिमी सबैलाई फर्केर जानु छ। सुरत नम्बर 28 आयत नम्बर 89। 88। सुरत नम्बर 28 आयतै 88 मात्रै रहेछ दाजुभाइ दिदीबहिनीहरू। पाना चाहिँ यो 661मा सिद्धिएछ। अब हामी सुरु गर्दैछौँ सुरतुल अनकबुल, सुरत नम्बर 29, यो पाना नम्बर 662बाट सुरु हुँदैछ। सुरतुल अनकबुल मक्की हो। यसमा 59 आयत र 7 रुकुहरू छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 29 आयत नम्बर 1। अलिफ लाम मिम। सुरत नम्बर 29 आयत नम्बर 2। के मानिसहरूले यो ठानेका छन् कि मात्र यो भन्नाले कि हामीले इमान ल्यायौँ, तिनीहरूको परीक्षा गरिने छैन। सुरत नम्बर 29 आयत नम्बर 3। यिनीभन्दा पहिला गुज्रिसकेकाहरूको पनि हामीले परीक्षा लियौँ। निश्चित रूपले अल्लाहले त उनीहरूको बारेमा पनि थाहा पाउने छ जो सत्य छन् र उनीहरूको पनि जानकारी राख्ने छ जो झुठा छन्। सुरत नम्बर 29 आयत नम्बर 4। के उनीहरू जसले नराम्रो कर्म गर्दछन् यो ठान्दछन् कि यिनीहरू हाम्रा नियन्त्रणबाट बाहिर गइहाल्नेछन्? यिनीहरूले कस्तो नराम्रो ठानिराखेका छन्। सुरत नम्बर 29 आयत नम्बर 5। जुन व्यक्तिले अल्लाहसँगको भेट्नको आशा गर्दछन् त अल्लाहको निर्धारित कसम कयामत त आउने नै छ र ऊ सबै कुरा सुन्दछ जान्दछ। सुरत नम्बर 29 आयत नम्बर 6। र प्रयत्न गर्ने प्रत्येक व्यक्तिले आफ्नै भलोको निम्ति प्रयत्न गर्दछ। निश्चय नै अल्लाह सम्पूर्ण संसारबाट निष्पृह छ। सुरत नम्बर 29 आयत नम्बर 7। र जुन मानिसहरूले विश्वास गरे र उनीहरूले सुन्नत अनुरूप उत्तम कर्म गरे, हामीले उनीहरूबाट सबै पापहरू हटाइदिनेछौँ र उनीहरूलाई अवश्य नै उनका सत्कर्मको राम्रो पुरस्कार प्रदान गर्नेछौँ। सुरत नम्बर 29 आयत नम्बर 8। र हामीले हरेक मानिसहरूलाई आफ्ना आमा बाबुसँग राम्रो व्यवहार गर्न आदेश दिएका छौँ। हो यदि तिनीहरूले यो चाहन्छन् कि तपाईले मसँग अरूलाई मेरो साझेदार ठहराउनु जसबारे तपाईलाई ज्ञान छैन, त उनीहरूको कुरा नमान। मतिर नै तिमी सबै फर्केर आउनु छ।
अनि मैले तिमीलाई त्यो सबै बताउने छु जुन तिमीले गर्ने गर्दथ्यौ। सुरत नम्बर 29 आयत नम्बर 9। र जुन मानिसहरूले ईमान ल्याए र असल कर्म गरिरहे उनीहरूलाई हामी आफ्ना असल सेवकहरूमा सम्मिलित गर्नेछौँ। सुरत नम्बर 29 आयत नम्बर 10। र केही मानिसहरू यस्ता पनि छन् जसले मुखले भन्दछन् कि हामीले अल्लाहमाथि आस्था राख्यौँ, तर जब उनीहरूलाई अल्लाहको बाटोमा कुनै कष्ट पुग्दछ त मानिसहरूको कष्टलाई यस्तो ठान्दछन् जस्तो अल्लाहको सजाय होस्। र यदि पालनकर्ताको तर्फबाट कुनै सहायता पुग्दछ त भन्दछन् कि हामी त तिम्रा साथमा थियौँ। के जुन कुरो संसारवालाहरूको छातीमा छ अल्लाह त्यसलाई जान्दैन? सुरत नम्बर 28 आयत नम्बर 11। अल्लाहले उनीहरूलाई अवश्य जानी राख्छ जो सच्चा मोमिन छन् र कपटीहरूलाई पनि जानी राख्छ। सुरत नम्बर 29 आयत नम्बर 12। काफिरहरू ईमानवालाहरूसित भन्दछन् कि तिमीहरू हाम्रा मार्गहरूमा हिँड, हामीले तिम्रा पापको भारी बोकिहाल्नेछौँ, जबकि उनीहरू उनका पापहरू मध्ये केही पनि बोझ बोक्नेवाला छैनन्। यिनीहरू त मात्र झुठा हुन्। सुरत नम्बर 29 आयत नम्बर 13। हो, यिनीहरूले आफ्नो भारी बोक्ने छन् र आफ्नो बोझहरूको साथमा अन्य भारी पनि, र जुन मनगढन्ते कुराहरू यिनीहरू रचिराखेका छन् कयामतको दिन त्यसको बारेमा उनीहरूसित अवश्य नै सोधपुछ हुनेछ। सुरत नम्बर 29 आयत नम्बर 14। र हामीले नुह अलैहिस्सलामलाई उनको कौमतिर पठायौँ र उनी 950 वर्ष उनीहरू बीच बसे। अनि उनीहरूलाई हुरीले समात्यो र उनीहरू अत्याचारी नै थिए। सुरत नम्बर 29 आयत नम्बर 15। अनि हामीले नुह अलैहिस्सलामलाई र डुङ्गामा बस्नेवालाहरूलाई बचाइहाल्यौँ र त्यस घटनालाई सम्पूर्ण संसारको निम्ति निशानी बनाइदियौँ। सुरत नम्बर 29 आयत नम्बर 16। र इब्राहिम अलैहिस्सलामले पनि आफ्नो कौमसित भने कि अल्लाहको उपासना गर र उसित डर, यो तिम्रो निम्ति राम्रो छ यदि तिमी बुद्धिमान छौ। सुरत नम्बर 29 आयत नम्बर 17। तिमी त अल्लाहलाई छाडी मूर्तिहरूको पूजा गर्दछौ र झुठा कुरा रच्दछौ र तिमीले अल्लाह बाहेक जसलाई पुज्दछौ उनीहरूमा तिमीलाई जीविका दिने अधिकार छैन। अतः तिमीले अल्लाह कहाँबाट नै जीविका खोज र उसैको उपासना गर र उसैको आभारी बन। तिमीलाई उसैतिर फर्केर जानु छ। सुरत नम्बर 29 आयत नम्बर 18। र यदि तिमीले मलाई झुठा ठान्दछौ त तिमी भन्दा अघिका कैयौँ समुदायले पनि झुठा भनिसकेका छन्। रसुलुल्लाहमाथि मात्र स्पष्ट रूपले अल्लाहको सन्देश पुर्याइदिने जिम्मेवारी छ। सुरत नम्बर 29 आयत नम्बर 19। के उनीहरूले देखेनन् कि अल्लाह कुन प्रकारले पुष्टिको आरम्भ गर्दछ, फेरि उसको पुनरावृत्ति गर्नेछ। निसन्देह यो अल्लाहको निम्ति अत्यन्त सरल छ। सुरत नम्बर 29 आयत नम्बर 20। भन्नुहोस् कि धरतीमा हिँडडुल गरेर हेर कि अल्लाहले कुन प्रकारले सृष्टिको आरम्भ गरेको छ, अनि अल्लाहले नै पछिको सृष्टि रच्नेछ र निश्चय नै अल्लाह हरेक कुरामाथि सामर्थ्यवान छ। सुरत नम्बर 29 आयत नम्बर 21। जसलाई चाहन्छ सजाय दिन्छ र जसमाथि चाहन्छ कृपा गर्दछ र उसैतिर सबैले फर्केर जानु छ। सुरत नम्बर 29 आयत नम्बर 22। र तिमी न त धरतीमा अल्लाहलाई हैरान गर्न सक्छौ र न त आकाशमा, र अल्लाह बाहेक तिम्रो न कोही मित्र छ न कोही सहायक। सुरत नम्बर 29 आयत नम्बर 23। र जुन मानिसहरूले अल्लाहका आयतहरू र उसका हुने साक्षात्कारलाई बिर्सन्छन् उनी मेरो दयाबाट निराश भइहालुन् र तिनै हुन् जसको निम्ति दुखद यातना छ। सुरत नम्बर 29 आयत नम्बर 24। अनि उसको कौमको भनाइ मात्र यो थियो कि यसलाई कतल गरिदेऊ या जलाई हालौँ। अन्ततः अल्लाहले उनीलाई आगोबाट बचाइहाल्यो। यसमा इमानवालाहरूको लागि धेरै निशानीहरू छन्। सुरत नम्बर 29 आयत नम्बर 25। इब्राहिम अलैहिस्सलामले भने कि अल्लाहबाट टाढिएर तिमीहरूले जुन मूर्तिहरूलाई मात्र सांसारिक जीवनको कारण पूजा गर्दछौ, कयामतको दिन तिमीहरू एक अर्काबाट इन्कार गर्नेछौ र एक अर्कालाई धिक्कार्नेछौ र तिमीहरू सबैका वासस्थान नर्क हुनेछ र तिम्रो कोही सहायता गर्नेवाला हुने छैन। सुरत नम्बर 29 आयत नम्बर 26। अनि लुतले उनको इब्राहिम अलैहिस्सलामको कुरामा ईमान ल्याएर भन्न थाले कि म आफ्नो पालनकर्तातिर हिजरत गर्दछु। निसन्देह ऊ अत्यन्त प्रभुत्वशाली तत्त्वदर्शी छ। सुरत नम्बर 29 आयत नम्बर 27। र हामीले उनलाई इब्राहिमलाई इसहाक र याकूब प्रदान गर्यौं र हामीले उसको सन्ततिमै पैगम्बरी र किताबहरू प्रदान गर्यौं र हामीले उनलाई संसारमा पनि राम्रो प्रतिफल प्रदान गर्यौं र उनी आखिरतमा पनि सत्कर्मीहरू मध्येका हुनेछन्। सुरत नम्बर 29 आयत नम्बर 28। र लुत अलैहिस्सलामको पनि वर्णन गर, जब उनले आफ्नो कौमसित भने कि तिमीले त्यस्तो व्यभिचार गर्दछौ जुन तिमी भन्दा पहिला सम्पूर्ण संसारमा कसैले पनि गरेको थिएन। सुरत नम्बर 29 आयत नम्बर 29। के तिमी आनन्द प्राप्तिको लागि पुरुषहरूसँग व्यभिचार गर्दछौ र बाटाहरूलाई बन्द गर्दछौ र आफ्नो आम सभाहरूमा दुष्कर्म गर्दछौ अनि उनको कौमका मानिसहरूको उत्तर यही थियो कि उनीहरूले भने कि यदि तिमी साँचो हौ भने हामीमाथि अल्लाहका यातना ल्याऊ। सुरत नम्बर 29 आयत नम्बर 30। लूत अलैहिस्सलामले प्रार्थना गरे कि हे मेरो पालनकर्ता, यी उपद्रवीहरूको मुकाबिलामा मलाई सहायता गर। सुरत नम्बर 29 आयत नम्बर 31। र जब हाम्रा फरिस्ताहरू इब्राहिम अलैहिस्सलामको पासमा शुभ सूचना लिएर आए त उनीहरूले भन्न थाले कि हामीले यस बस्तीका मानिसहरूलाई नष्ट गर्नेवाला छौँ, निसन्देह यहाँ बस्ने मानिसहरू अत्याचारी हुन्। सुरत नम्बर 29 आयत नम्बर 32। इब्राहिम अलैहिस्सलामले भने कि यसमा त लूत पनि छन्। उनीहरू भन्न थाले कि जुन मानिसहरू यहाँ बस्दछन् हामीलाई सबै थाहा छ, हामीले उनलाई र उनका घरवालाहरूलाई बचाइराख्नेछौँ, तर उनकी स्वास्नी बाहेक, किनभने त्यो स्त्री पछि पर्नेहरू मध्येकी छे। सुरत नम्बर 29 आयत नम्बर 33। र जब हाम्रा फरिस्ताहरू लूत अलैहिस्सलामको नजिक आए त उनीहरूको कारणले उनी दुखी भए र मनै मनमा चिन्तित भए। फरिस्ताहरूले भने, तपाईँ डर नमान्नुहोस् र दुःख पनि नमान्नुहोस्, हामी तपाईलाई र तपाईको घरवालाहरूलाई बचाइहाल्नेछौँ, तर तपाईकी स्त्री सजायका लागि पछि पर्नेहरू मध्येकी हुनेछे। सुरत नम्बर 29 आयत नम्बर 34। हामीले यस बस्तीका मानिसहरूमाथि आकाशबाट यातना अवतरित गर्नेछौँ, यसकारण कि उनीहरू अनियन्त्रित भइरहेका छन्। सुरत नम्बर 29 आयत नम्बर 35। र हामीले त्यस बस्तीलाई एउटा खुल्ला निशानी ती मानिसहरूका निम्ति बनाइदिएका छौँ जो बुद्धिले काम लिन चाहन्छन्। सुरत नम्बर 29 आयत नम्बर 36। र मदयनतिर उनको भाइ सुएबलाई हामीले पठायौँ। उनले भने कि हे मेरा कौमका मानिस, अल्लाहको उपासना गर र अन्तिम दिनको आशा राख र धरतीमा उत्पातको सिर्जना नगर्ने गर। सुरत नम्बर 29 आयत नम्बर 37। तैपनि उनीहरूले उनलाई झुटा ठाने। अन्ततः उनलाई भूकम्पले आई समात्यो र उनीहरू आफ्नो घरहरूमा बस्दा बस्दै घोप्टो भइहाले। सुरत नम्बर 29 आयत नम्बर 38। र हामीले आद र समुदका मानिसहरूलाई पनि नष्ट गरिहाल्यौँ र उनीहरूको घरका अवशेषहरू तिम्रा आँखाका अगाडि छन्। शैतानले उनीहरूको कर्मलाई उनको निम्ति आकर्षक बनाएर देखाइदिएको र उनीहरूलाई सही बाटोबाट रोकिदियो, जबकि उनीहरू दृष्टिवाला र बुद्धिमान थिए। सुरत नम्बर 29 आयत नम्बर 39। र कारुन र फिरौन र हामानलाई पनि नष्ट गरिदियौँ र उनको पासमा मूसा अलैहिस्सलामले स्पष्ट चमत्कारहरू लिएर आएका थिए, तैपनि उनीहरू धरतीमा घमण्ड गर्न थाले र उनीहरू हाम्रा नियन्त्रणबाट निस्कन सक्नेवाला थिएनन्। सुरत नम्बर 29 आयत नम्बर 40। अन्ततः हामीले सबैलाई उनीहरूको अपराधको अधिकताको कारण समातिहाल्यौँ अनि उनीहरू मध्ये केही कौमे आद माथि हामीले ढुङ्गा बर्साउने वायु पठायौँ र केही यस्ता थिए समूह जसलाई भयङ्कर आवाजले आइसमात्यो र ती मध्ये केही कारुनलाई हामीले धरतीमा पुरिदियौँ र केही यस्ता थिए फिरौन जसलाई हामीले डुबाइदियौँ। अल्लाह यस्तो होइन कि उनीहरूमाथि अत्याचार गरोस्, किन्तु उनीहरूले आफू स्वयं माथि नै अत्याचार गर्दथे। सुरत नम्बर 29 आयत नम्बर 41। जुन मानिसहरूले अल्लाह बाहेक अरूलाई संरक्षक बनाएका छन् उनको उदाहरण माकुराको जस्तो छ। उनको उदाहरण माकुराको जस्तो छ कि उसले पनि एउटा घर बनाउँछे र कुनै सन्देह छैन कि तमाम घरहरूमा कमजोर माकुराको घर हुन्छ। यिनीहरूले यो कुरा बुझ्ने भए कति राम्रो हुने थियो। सुरत नम्बर 29 आयत नम्बर 42। अल्लाहले ती सबैलाई जान्दछ जसलाई यिनीहरूले अल्लाह बाहेक पुकार्दछन् र ऊ त अत्यन्त प्रभुत्वशाली तत्त्वदर्शी छ। सुरत नम्बर 29 आयत नम्बर 43। यी दृष्टान्तहरू हामीले मानिसहरूलाई बुझ्नको निम्ति वर्णन गर्दछौँ र यसलाई त मात्र ज्ञानवालाले नै बुझ्दछन्। सुरत नम्बर 29 आयत नम्बर 44। अल्लाहले आकाशहरू र धरतीलाई सत्यताका साथ सृष्टि गरेको छ। निश्चय नै यसमा इमानवालाहरूको निम्ति ठूलो निशानी छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जहाँ काहीँ विदेश देश विदेशबाट हेरिदिनु भएको छ, यो भिडियो नम्बर 20 20 कुरानको भाग नम्बर 20 हामीले समाप्त गऱ्यौँ। यसमा सुरत नम्बर हामीले सुरतुल नमल सुरत नम्बर 27 को 56 देखिको स्टार्ट गरेको थियौँ र सुरतुल कसस 1 देखि 88 आयतसम्म पढ्यौँ। अल अनकबुल सुरत नम्बर 29 को 1 देखि आयत नम्बर 44 सम्म टोटल यो भिडियोमा 170वटा आयत र 32 पाना पढी यो भिडियो नम्बर 20 लाई समाप्त गरेका छौँ। सम्पूर्ण देश विदेशमा जहाँ कहीँबाट पनि हेर्दै हुनुहुन्छ, अल्लाह तालाले हजुरहरूलाई सन्चो सुविस्ता राखोस्। मेरो लागि पनि प्रार्थना गर्नुहोस्, म पनि हजुरहरूको लागि प्रार्थना गर्नेछु। र कुनै पढ्नमा मिस्टेक त हुन्छ नै अवश्य, डाइरेक्ट मैले तपाईँहरूको अगाडि सामु बसेर पढिरहेको छु। शब्दमा कुनै मिस्टेक भएमा मलाई माफ गरिदिनु होला भन्दै सम्पूर्णसँग बिदा चाहन्छु। हस्त नमस्कार। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।